जब यसरी कोसेली मागेपछि लु भयो त भनेर जे जति परिकार थियो कोसेली बनाएर आफ्नो वृद्ध पतिलाई लु जानुहोस् त भनेर बोको पारेर बुढा हिँडे। त्यसै गरी पाइला सार्दै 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 बल्ल तल्ल कैलाशमा पुगेर अनि शिव पार्वतीलाई प्रणाम गरेर लु म त आएँ त, अब हजुरले मलाई पढाउनु पर्यो भनेर जब पढाउन थालेको बुढालाई 2 दिन दिएको पाठ त 3 दिन पढ्ने जति पढ्दा एकखेप भनेपछि सर सधैँभरि पढाएर हुने हो र एकचोटि गुरुले सिकाएपछि त्यो सम्पूर्ण कुरा थाहा पाउने त्यस्तो चाहिँ विद्यार्थी, त्यस्तो चेलो, त्यस्तो मात्रै चेलो चाहिँ पछि सभ्य बनेर माथिल्लो तहमा पुग्ने अहिले पनि। अब यस्ता किसिमबाट पढाएका विद्यार्थी मात्रै सक्षम भएर अनि गुरुको आदेश पालना गर्ने मात्रै पास भएर अलिकति सिकाएको छ भनेदेखि त्यसको व्याख्या विश्लेषण आफूले गर्न सक्ने, त्यहाँ पुस्तकमा मात्रै भएको पढेर हुन्छ र गुरुहरूले पनि त्यहाँ मात्रै भएको कुरा भनेर यहाँ बुझ्छन् र श्रोताले कसैले बुझ्दैन। भगवान्ले यसो भन्नुभएको थियो भने भएर कोही पनि सुन्दैन, यसो पनि भन्नुभएको थियो, त्यसो पनि हो, यसो पनि हो भनेर कसैलाई नाच्न लाउने भएर ताली बजाउन लाउने अनि हरिराम हरिराम भन्ने नि नौ भगवतीलाई पनि म्युजिकमा ढालिदिने भएपछि जबरजस्ती नसुनेर हुन्छ, ननाचेर हुन्छ। त्यस कारणले यो मान्छेको इन्द्रियहरूलाई बसमा गर्न गाह्रो भए हुन्छ। हाम्रा पञ्चतत्त्वले बनेको मान्छेको भौतिक शरीरलाई केन्द्रित गर्न गाह्रो हुन्छ। त्यस कारणले त्यो केन्द्रित गर्नलाई हामीले जसरी त्यो एउटा अभ्यास गरेर हामीले सुनाउँछौँ, त्यसै गरी कैलाशपति महादेवले पनि अर्कै तरिकाले उहाँलाई सिकाएपछि चट्ट त्यसको सूत्र बुझाइदिनु भयो। अब एक महिना पढिसकेपछि अब हजुरलाई चाहिँ यसो परीक्षा लिनु पर्यो भनेर परीक्षा लिएको बुढा पास भएछ। अब शिवजीले भन्नुभयो म भन्दा पनि यी गुरु त अब त नारायण। राम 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 जान्ने भए बालु, हरे राम जान्ने भए बालु, नारायण भए बालु। गुरु भन्दा चेला अहिले यति बेला जान्ने भए गुरुभन्दा चेला अहिले यति बेला जान्ने भए नारायण। जब यसरी यस्ता सिपालु भएर हजुर जानुहोस् भनेर फिर्ता पठाएपछि शुक्राचार्य पनि लौरो टेकेर खाइ खाइ खुइ खुइ गर्दै घरमा साँझमा आइपुगेर हे प्यारी यति छिटै बोले त हुन्छ नि, भन उतै गएको थिएँ त बुढा कहिले के गरेर आयो भनेको होइन, म त पढेर पास भएँ, खै त सर्टिफिकेट भनेको सर्टिफिकेट त मेरो मुखैमा छ, प्रमाण के दिँदा रहेन, फेरि किताब पुस्तक हेर्नु नपर्ने, महादेवले हेरेर पढाए भए उहाँलाई हेर्नै नपर्ने, अनि शुक्राचार्य गुरुलाई।